अहिलेको जो सहकारी विभागले जो महत्त्वपूर्ण विषय बेलामा महत्त्वपूर्ण सहकारी सम्बन्धमा जो विषय राखेर छलफल गराउनु भयो, यो पनि महत्त्वपूर्ण, म धन्यवाद दिन चाहन्छु। अहिले संसद लगायत सबै ठाउँमा सहकारी सम्बन्धी सहकारी पीडितहरूको चाहिँ दुःख, बचतकर्ताहरूको दुःखदेखि लिएर त्यसमा सबै चाहिँ अन्याय शोषणको सबै कुराहरू बाहिर सुन्दाखेरि अहिले उहाँहरूबाट अझ बढी यसमा धेरै बाट हामीले धेरै कुरा थाहा पाउँदाखेरि बुझ्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो पार्टीलाई यसले धेरै ठुलो मद्दत गर्ने मैले विश्वास लिएको छु। यसले सहकारी विभागले सातै प्रदेशमा सहकारी समस्या, चुनौती समस्या र समस्या समाधानका लागि विभिन्न कार्यक्रमहरू गरेको थाहा पाउँदा मलाई खुसी लागेको छ। सहकारी विभाग र यससँग आबद्ध साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक बीपी कोइरालाले 2016 सालमा अघि बढाउनु भएको सहकारी अभियानको सान्दर्भिकता आज पनि उत्तिकै रहेको छ। करिब 8 खर्बको पुँजी परिचालन, 72 लाखभन्दा बढी नेपाली जनता यस अभियानमा प्रत्यक्ष रूपमा जोडिनु महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छु। सँगै लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधानको प्रस्तावनामा नै अर्थतन्त्रका तीन आधार स्तम्भ सरकारी, निजी र सहकारी हुनेछ भन्ने उल्लेख हुनुले सहकारी क्षेत्रको औचित्य र महत्त्व अझ स्पष्ट भएको छ। नेपाली काङ्ग्रेस पार्टीले सहकारीको मर्म र भावना अनुसार गरिब, किसान, श्रमिक, समाजका विभिन्न वर्गको जीवनस्तर उकास्न सहकारी आन्दोलनलाई आम नागरिक समक्ष पुर्याउनु अभियानको रूपमा विस्तार गर्न लागिपरेको छ। वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका विकृति विसङ्गतिहरूको अन्त्य गरी वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सबै सहकारी सङ्घ संस्थाहरू सहकारीको सर्वमान्य आदर्श, मूल्य, मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्नेमा पार्टी प्रतिबद्ध छ। आम नागरिकहरूले अत्यन्त दुःख कष्ट मेहनत गरेर सहकारीमा जम्मा गरेको लाखौँ बचतकर्ताहरू सहकारी पीडित भएका छन्। उनको रकम सहकारी सञ्चालकले अपचलन र दुरुपयोग गरेको सन्दर्भमा बचतकर्ताहरूको रकमको सुरक्षाको ग्यारेन्टी गराउनु पर्दछ र आजको आवश्यकता पनि त्यही हो। सहकारीकै कारण समुदायको स्वावलम्बीकरण, गरिबी उन्मूलन, वञ्चितकरणमा परेकाहरूको सशक्तिकरण, लोकतान्त्रिक समाजवादको संस्थागतीकरण हुन्छ भन्ने कुरामा विश्वास राख्दछ। यसका लागि सरकारले समयानुकूल सहकारी मैत्री ऐन नियमहरूको व्यवस्था गर्नुपर्ने आवश्यकतालाई महसुस गरेर नयाँ अध्यादेश ल्याएको छ। सहकारी आन्दोलनमा गुणात्मक सुधार हुँदा समग्र अर्थतन्त्रमा नै सकारात्मक परिवर्तन हुने कुरामा म मेरो पूर्ण विश्वास छ।